स्या स्या गर्दै उकालो चढिरहेकी एउटी रोगी वृद्धा जस्तै सुइय सुस्केरा काट्दै उकालो नागिरहेछ जीर्ण ट्याम्पो। म पनि उसैसँग बाँड्दै अनन्त दुःखहरू काटिरहेछु माइती घरको कुइनेटो। माइती रोएको माइती घर, माइती रोएको माइती घर, आँसुमा भिजेको चङ्गा बोकेर उभिएको छ 13,246। हामी सम्झिरहनेछौँ, तर त्यहाँ छैन मेरा बिर्खबहादुरको रोल नम्बर, तर त्यहाँ छैन मेरा बिर्खबहादुरको रोल नम्बर। हुँदो हो त लेखिँदो हो रोल नम्बर 13,247। हामी सम्झिरहनेछौँ र पाउँदो हो यो अभागी मनले दुःख बिसाउने दुःखको चौतारो। रात जस्तै सुनसान छ जिन्दगी, रात जस्तै सुनसान छ जिन्दगी, इतिहास जस्तै गुमनाम छ भविष्य। फेर्नलाई सास छैन, हेर्नलाई लास छैन, दुःखको ढाकर बिसाउने यो सहरमा कुनै बास छैन। ओढेर अनन्त उदासीको मैलो खास्टो, आशाको एउटा बाङ्गो लौरो टेक्दै घिस्रिरहेकी छु म राजधानीमा। कहिले धर्मको ढोका, कहिले पापको ढोका, कहिले धर्मको ढोका, कहिले पापको ढोका, कहिले प्रमाण पुगेन, कहिले रित पुगेन। ए हजुर, ए हजुर, मैले त खोजेकी थिइनँ नयाँ नोटको बासी सङ्गीत। पैसा खोजेकी होइन मैले त खोजेको थिइनँ नयाँ नोटको बासी सङ्गीत। मेरो आधा जीवन नै छैन भने कसरी दिन्छ पैसाले मलाई प्रियतमको न्यानो अँगालो? पैसाले कसरी फर्काउँछ र ओठबाट ओइली झरेको पारिजात फुल? पैसा ओढेर मेरा नानीहरूले कसरी महसुस गर्लान् र बाबुका खस्रा औँलाहरूको मुलायम स्पर्श? सरायको मेलामा डोहोऱ्याएर लैजाने हात, सुकेको पातको सुसेलीसँगै अर्ध सुकेको पातको सुसेलीसँगै अर्ध निद्राबाट झस्किँदै बेउजिनु, रुजेका माउसुलीको सुरेलीसँगै ढोका खोल्दै बाहिर निहाल्नु, देखेर मृत्यु जस्तै अँध्यारो फर्केर घोप्टिनु सिरानीमा, बाबा खै प्रश्नै नसुने जस्तै भित्तातिर फर्किनु, आँखामा धुलो पर्यो भनेर सधैँ सधैँ नानीलाई ढाँट्नु। तिमी काठको मन्दिर हो कि राजधानी, फलामको मन छ तिमीसँग? तिमी काठको मन्दिर हो कि राजधानी, फलामको मन छ तिमीसँग? के लय भर्न सक्छौ चिरिएको छातीको यो गीतमा? न चुराहरू फुटी जान्छन्, न बज्छ चुराको सङ्गीत, न चुराहरू फुटी जान्छन्, न बज्छ चुराको सङ्गीत, न सिउँदो मेटिन्छ मेरो, न उम्रिन सक्छ सिन्दुरको लहरा। के शब्द भर्न सक्छौ यो निशब्द कवितामा? के शब्द भर्न सक्छौ यो निशब्द कवितामा? जङ्गली फुलहरूले सोध्छन्, कहाँ हरायो तिम्रो शिरको गुलाफ? जङ्गली फुलहरूले सोध्छन्, कहाँ हरायो तिम्रो शिरको गुलाफ? कसरी सहौँ बारम्बार यी प्रश्नहरूको तातो तेजाब? मध्यरातमा खोसेर लगियो मेरो जिन्दगीको, मेरो जीवनको आधा इन्द्रेणी। तिमी सोध्छौ उनीहरू को थिए? तिमी सोध्छौ उनीहरू को थिए? मैले खालि बन्दुकहरू देखेँ, मानिसहरू देखिनँ। मैले खालि बन्दुकहरू देखेँ, मानिसहरू देखिनँ। बिना अनुहारको रात आयो कि घात आयो कि प्रतिघात आयो, रातहरूले नै सोध्छन् मलाई, कसले लुकायो तिम्रो आधा अनुहार? कसरी थामु पल प्रतिपल यी प्रश्नहरूको करौती धार? बन्दुक हाँसेको थियो अन्धकारमा, बन्दुक हाँसेको थियो अन्धकारमा, खोल्साहरू रोएका थिए गाउँको पुच्छारमा। तिमी फेरि सोध्छौ उनीहरू को थिए? मैले बन्दुक चिने, बन्दुकको जात चिनिन।
वाह वाह वाह।
घुमिरहेको छ छातीमा ठुलो जाँतो, भिजिरहेछन् आँखाका दोभानहरू, सिमेन्टको घनघोर जङ्गलभित्र सुकिरहेछ हृदयको इनार। फोटो माग्छन् उनीहरू, फोटो माग्छन् उनीहरू। फोटो त मुटुभित्रै टाँसिएको छ। भित्तामा फोटो टाँस्नका लागि उनी कुनै नायक थिएनन्, भित्तामा फोटो टाँस्नका लागि उनी कुनै नायक थिएनन्। पात बजाउँदै मेलापात गर्थे, कुनै नामी गायक थिएनन्। फोटोमा सजिन लायक थिएनन्। छैन कतै उनको बिहान सपना झुल्किने, छैन कतै उनको चिहान सपना झुल्किने सुनको बिहान। त म काटिरहेछु हरेक दिन यही कुइनेटो। हातमा भिजेको चङ्गा बोकेर उभिरहेछ माइती रुवाउने माइती घर।
13,246 हामी सम्झिरहनेछौँ, तर त्यहाँ छैन मेरा बिर्खबहादुरको रोल नम्बर, तर त्यहाँ छैन मेरा बिर्खबहादुरको रोल नम्बर।
पुनः एकपटक सम्मान स्वरूप बालीको गढागाका लागि हार्दिक अनुरोध गर्दछु।
यसले नेपालले भोग्नु परेको 10 वर्ष लामो सशस्त्र द्वन्द्वको एउटा पाटोलाई उजागर गर्छ। त्यो द्वन्द्व मेरो आँखाले हेर्दा बिल्कुल आवश्यक थिएन, तर पनि हो। 17,000 मान्छेहरू मारिए, दसौँ हजार अङ्गभङ्ग भए, लाखौँ विस्थापित भए। त्यो पीडाका कुनै न कुनै खाटाहरू अहिले पनि हामीसँग छँदैछन्, तर एउटा पाटो अहिले पनि एकदमै बल्झिरहेको छ। द्वन्द्वमा हजारौँ मान्छेहरू बेपत्ता छन्, तिनीहरूको न त लास छ न त सास छ।